कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले जुन तरिकाले चाहिँ क्लाइन्टको स्टोरी बुझिरहेका हुन्छौँ होइन, जुन तरिकाले उहाँहरूले भनेर मैले बुझिरहेको हुन्छु, सायद मैले बुझेको उहाँले त्यो बुझाउन नखोजेको हुन सक्नुहुन्छ कि। बुझ्नु भइरहेछ मैले भनेको? सो कहिलेकाहीँ हामीलाई चाहिँ के लाग्छ, ए यस्तो यस्तो भएको होला जस्तो लाग्छ, तर हामीलाई त्यो जुन चाहिँ क्लाइन्टले एक्ज्याक्टली भनेको यदि त्यो त्यसरी नै भन्न खोजेको हो कि होइन भनेर यदि चेक गर्न मन छ भने चाहिँ त्यति बेला हामीले के गर्नुपर्ने हुन्छ, प्याराफ्रेजिङ गर्नुपर्ने हुन्छ, जसलाई हामी भाव पुनरावृत्ति भन्छौँ। सो तपाईँले मलाई यति धेरै कुरा सुनाउनु भयो होइन, यसरी भन्न सकिन्छ यसलाई, तपाईँले मलाई यति धेरै कुरा सुनाउनु भयो, सो यो कुरालाई चाहिँ मैले यसरी बुझेँ है त, मैले बुझेको ठिक हो कि होइन भनिदिनुहोस् है त। सो तपाईँ आउनुभयो, घर जानुभयो, घर गएको 2-3 दिनपछि चाहिँ तपाईँको श्रीमानको चाहिँ यस्तो खालको बिहेभियर तपाईँले देख्न थाल्नुभयो, अनि त्यो बिहेभियर, त्यो व्यवहारले गर्दाखेरि चाहिँ तपाईँलाई एकदमै मन दुख्दै आइरहेको छ। यसमा अरू कुनै पनि व्यक्तिको हात छैन, यसमा चाहिँ तपाईँको श्रीमानको बढी हात छ, यही नै भन्नु खोज्नु भएको हो भनेर हामीले चाहिँ के गर्नुपर्छ, यसरी सोध्नुपर्छ। अनि उहाँले होइन होइन, त्यति बेला श्रीमानले पनि त्यस्तो देखाउनु भयो, अनि त्यसपछि अरू मान्छेहरू पनि थिए, अनि यस्तो यसरी भनेर उहाँले थप्नुहुन्छ। मैले भनेको बुझ्नुभयो प्याराफ्रेजिङको?
म्याम, छोटकरीमा उहाँको घटनाबारे उहाँ चाहिँ कुन कुराबाट दुखी हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्ने हो।
एकदमै इम्पोर्टेन्ट। होइन, प्याराफ्रेजिङ भनेको चाहिँ कस्तो भने हामीलाई क्लाइन्टले कुराकानीहरू गर्नुहुन्छ है, निकै लामो कुराकानी गर्नुहुन्छ। अब त्यो कुराकानीबाट मैले केही न केही त बुझेको हुन्छु नि त होइन। सो मैले बुझेको चाहिँ राइट छ कि छैन भनेर क्रस चेक गर्नको लागि मैले उहाँले जुन तरिकाले भनिराख्नु भएको छ, मैले त बुझाइमा कहिलेकाहीँ फरक आउन सक्छ नि त होइन। उहाँले बुझाउन खोजेको र मैले बुझ्न चाहेको फरक हुन्छ कि कहिलेकाहीँ। म केमा भएर काम गरिरहेको हुन्छु, प्रब्लम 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 भनेर काम गरिरहेको हुन्छु, मलाई प्रब्लम थाहा पाउन मन लागिरहेको हुन्छ होइन। अनि त्यो प्रब्लम थाहा पाउने चक्करमा चाहिँ मैले के गरिरहेको हुन्छु त कहिलेकाहीँ त्यो उहाँले सामान्य कुरा भनेको पनि मैले एकदमै प्रब्लमेटिक रूपमा लगेको हुन सक्छु कि। सो त्यति बेला हामीले क्रस चेक गर्नुपर्छ, यो मलाई मात्र प्रब्लम लागेको हो कि मेरो क्लाइन्टलाई पनि प्रब्लम लागिरहेको छ। बुझ्नुभयो मैले भनेको? मेरो श्रीमान चाहिँ 2 दिनदेखि यस्तो हुनुभएको छ, अब सायद त्यही प्रब्लम हो कि होइन भनेर क्रस चेक त गर्नु पर्यो नि त। मलाई मात्र लागेको हो कि मेरो क्लाइन्टलाई चाहिँ त्यसको मतलबै छैन, मैले चाहिँ त्यसलाई प्रब्लमको रूपमा लगिरहेको हो कि भनेर चाहिँ क्रस चेक गर्नु पर्यो कि। क्लियर हुनुभयो?
उहाँले भनेको कुरा र उहाँले बुझाउन खोजेको कुरा चाहिँ हामी बिचको त्यो समस्या अथवा अन्तर्द्वन्द्व हुनु भएन। उहाँले जे भन्न खोज्नु भएको हो त्यो नै कुरा हामीले बुझ्नु पर्यो।
त्यही बुझ्नु पर्यो, त्यही नै ठिक छ है। सो त्यसलाई भन्छौँ हामी प्याराफ्रेजिङ, नेपालीमा भाव पुनरावृत्ति होइन, रिभिजन गरेको जस्तो कि है। एकचोटि फेरि पुरानो कुरालाई फेरि के गरेको, आफ्नो शब्दमा उहाँलाई बुझाउन खोजेको, अनि उहाँले तपाईँले ठिक बुझ्नुभयो भने भन्न सक्नुहुन्छ, तपाईँले अलिकति बढी बुझ्नुभयो भने भन्न सक्नुहुन्छ, होइन होइन मैले यो बुझाउनै खोजेको होइन, तपाईँले अर्कै बुझ्नुभयो भने भन्न सक्नुहुन्छ है। सो यसलाई भन्छ प्याराफ्रेजिङ। अर्को भनेको चाहिँ एकदमै मुख्य शब्दहरूलाई दोहोऱ्याउने। जस्तै कि क्लाइन्टले चाहिँ एकदमै गहिरो गहिरो कुराहरू गर्दाखेरि दुई तिनवटा शब्द चाहिँ उहाँले के भन्नुभयो भने भावनालाई दर्शाउने खालको, म एकदमै निराश भएँ भन्नुभयो अरे। ए तपाईँ निराश हुनुभयो, हामीले पनि दोहोऱ्याउनु पर्यो कि त्यो शब्द, ए तपाईँलाई यस्तो भयो है। सो उसको त्यो जुन इम्पोर्टेन्ट वर्ड्स छ त्यो इम्पोर्टेन्ट वर्ड्सलाई चाहिँ हामीले के गरिदिनु पर्यो, फेरि रिपिट गरिदिनु पर्यो कि, ताकि उहाँलाई के भयो भने तपाईँको कुरा मैले सुनिरहेको छु है भन्ने खालको चाहिँ उहाँलाई फिल हुनु पर्यो है। अथवा यसलाई के पनि भन्छ, जस्तै कि
सही थाप्ने।
सही थाप्ने चाहिँ होइन म्याम, होइन, सही थाप्ने चाहिँ होइन, त्यसलाई त्यसरी नबुझौँ।
हजुर।
किवर्ड रिपिट गर्दाखेरि चाहिँ हामीलाई पनि थाहा हुन्छ कि कहाँ पुगिरहेको छ यो स्टोरी, कहाँबाट के भइरहेको छ भनेर हामीलाई पनि रिकल गर्नको लागि चाहिँ रिपिट गर्नुपर्छ कि दोहोऱ्याउनुपर्छ है। जस्तै कि तपाईँहरूले अन्तर्वार्ता दिँदाखेरि कतिजना मान्छेले यो काम गर्नुहुन्छ कि, तपाईँहरूले यदि विजय एकजना हुनुहुन्छ नि रिपोर्टर विजय समथिङ के भन्ने, अथवा डिफ्रेन्ट रिपोर्टर इन्टरभ्युअरहरूले होइन, उहाँहरूसँग सोध्दै जाँदाखेरि ए त्यस्तो भयो है, ए भनेपछि निकै गाह्रो भयो होला नि है। कहिलेकाहीँ त्यो किवर्ड्सहरू रिपिट गरिदियो, एकदमै मुख्य शब्दहरू चाहिँ हामीले दोहोऱ्याइदियौँ भने त्यही मुख्य शब्दबाट अर्को क्वेसन पनि सोध्न मिल्छ कि, बुझ्नुभयो? निराश भयो भने कति दिनको लागि निराश, यो तपाईँको जुन यो भावना छ कति दिनको लागि लम्ब्यो त होइन, ए निराश हुनुभयो है, त्यसपछि अर्को क्वेसन पनि थप्न मिल्यो अथवा त्यतिकैमै बन्द गर्न पनि मिल्यो कि, बुझ्नुभयो? सो किवर्ड्सहरू चाहिँ हामीले के गर्नु पर्यो, रिपिट गर्नु पर्यो। जे पनि हुनसक्छ है त किवर्ड्सहरू। जस्तै कि म एकदमै एक्लो महसुस गरेँ त्यो समयमा, ए एकदमै एक्लो महसुस गर्नुभयो है। सो एक्लो महसुस गर्नु भनेको किवर्ड हो कि होइन, इम्पोर्टेन्ट शब्द हो कि होइन, यस्तो खालको कि। मैले भात खाएँ, म बिहान उठेर मैले भात खाएँ, म टोयलेट गएँ, उसले आफ्नो बिहानको रुटिन भन्दैछ, म बिहान उठेँ अनि के अरे कपडाहरू पट्याएँ, टोयलेट गएँ, आएँ। That is not a keyword के, त्यो किवर्ड होइन कि। अब उसले त्यसको बिचमा के भन्यो, म टोयलेट जाँदाखेरि चाहिँ अनि कस्तो भुइँ चिप्लो रहेछ, म चिप्लेर लडेँ भन्दाखेरि ए तपाईँ लड्नुभयो होइन, किनभने फिजिकल अथवा उहाँको सोसियल डाइनामिक्स यस्ता कुराहरूमा चेन्ज आउँदाखेरि उहाँको भावनामा चेन्ज आएको शब्दहरू त उहाँले युज गर्दाखेरि त्यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हो कि। हामी जहिले पनि चारवटा चिज देख्छौँ, बिहेभियर देख्छौँ एउटा, एउटा इमोसन्स अनि एउटा चाहिँ सोच। यो तिनवटा कुराको उहाँहरूले कम्बिनेसन निकाल्ने बित्तिकै हामीलाई त्यो इम्पोर्टेन्ट वर्ड हो कि, की वर्ड्सहरू हामीले यसरी पनि आइडेन्टिफाई गर्न सक्छौँ है। जस्तै कि आज बिहान उठ्ने बित्तिकै त ए म बाँचेँ भन्ने खालको पो सोचेँ मैले भन्नुभयो कि, सोचेँ भनेपछि ए तपाईँलाई त्यस्तो सोच आयो, now that is important word. So important word पनि बुझ्नुभयो है, कति बेला युज गर्ने, कतिलाई चाहिँ कतिले फेरि इम्पोर्टेन्ट वर्ड भनेर ए खाना खानुभयो, ए खाना खानुभयो, ए होइन, अब त्यो रिपिट गरिदिएको गर्थ्यो होइन। इम्पोर्टेन्ट वर्ड्सहरू मात्रै रिपिट गर्ने जसमा चाहिँ के छ अलिकति युटर्न जस्तो छ कि उहाँको लाइफमा चाहिँ यसले गर्दा युटर्न आयो जस्तो छ, त्यसमा चाहिँ हामीले फोकस गर्ने इम्पोर्टेन्ट है। अर्को भनेको समराइजिङ भन्छौँ हामी। यो समराइजिङ भनेको चाहिँ काउन्सिलिङ, जब हामीले काउन्सिलिङ सिद्धाउँछौँ, काउन्सिलिङ 45 मिनटको काउन्सिलिङ सिद्धिन्छ, त्यो 45 मिनटको काउन्सिलिङ सिद्धिने क्रममा चाहिँ हामीले जहिले पनि समराइज गरेर सिद्धाउँछौँ। समराइजेसन्स भनेको चाहिँ सारांश, जस्तै कि यसमा चाहिँ अलिकति बढी टाइम पनि लाग्छ समराइजिङ गर्नको लागि होइन, अथवा यसरी भन्न सकिन्छ यसलाई चाहिँ आज हामीले जहाँसम्म कुरा गऱ्यौँ होइन, अथवा अहिलेसम्म हाम्रो जति पनि सेसन्सहरू सिद्धियो यतिसम्म कुरा गर्दाखेरि इत्यादि कुराहरूको बारेमा चाहिँ हामीले छलफल गऱ्यौँ होइन, तपाईँले यति यति धेरै कुराहरू त्यो समराइज गरिदिने कि। सो उहाँले भनेकै कुरा उहाँलाई समराइज गरेर चाहिँ हामीले के गरिदिनुपर्छ, सुनाइदिनुपर्छ। अनि त्यो समराइज कहिलेकाहीँ क्लाइन्टले आफूले पनि गर्नुहुन्छ, बुझ्नुभयो। अब क्लाइन्टलाई समराइज गर्दाखेरि चाहिँ उहाँले इभ्यालुएसन तरिकाले म सुरुमा आउँदाखेरि यस्तो थिएँ, यस्तो यस्तो कुराले मन दुख्थ्यो, अहिले यस्तो यस्तो हेर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति मुटु दह्रो भएको जस्तो महसुस हुन्छ, अलिकति आफ्नो आत्मबल बढेको जस्तो फिल भइरहेको छ होइन। यो समराइजेसन दुईपट्टिबाट तपाईँको एज अ काउन्सिलरले तपाईँले रिपोर्टमा लेख्ने एउटा भयो, कहिलेकाहीँ क्लाइन्टलाई पनि समराइज गर्न दिन सक्नुहुन्छ। आजसम्मको कुरामा तपाईँले के के कुरा चाहिँ होइन, तपाईँले चाहिँ के के कुरा गरे जस्तो लाग्यो, अथवा हामीले आजको यो दुईटा सेसनमा चाहिँ कस्ता कस्ता विषयमा कुराहरू गऱ्यौँ, एकचोटि छर्लक्क भनिदिनु न भन्न पनि मिल्यो हामीले, किन हामीलाई त अलरेडी थाहा हुन्छ, हामीले त टिपी नै राखेको हुन्छौँ होइन। सो क्लाइन्टले चाहिँ याद गरेको छ कि छैन, क्लाइन्टलाई चाहिँ कतिको थाहा छ, उसको मेमोरी कतिको छ भने पनि हामीलाई थाहा हुन्छ कि त्यो गर्न थाल्यो भने चाहिँ कतिको सोचेर चाहिँ उहाँले मसँग बोल्नु भएको रहेछ होइन, किन आफू एकदमै सोचेर बोलिएको छ भने त सबै कुरा थाहा हुन्छ। कहिलेकाहीँ चाहिँ विथ the फ्लोमा गएको छ भने ए यो कुरा पनि भने मैले, यो कुरा पनि भने भन्ने खालको पनि हुनसक्छ क्लाइन्टलाई। त्यसलाई भन्छ समराइजेसन अथवा समराइजिङ, सारांश है। यत्रो किताब पढ्नुभयो, त्यो किताबको मूल सारांश के हो भनेर सोध्ने कि, त्यही नै हो होइन। यति धेरै कुरा गर्नुभयो, त्यो कुराबाट आखिर मूल कुरा चाहिँ के हो त, मुख्य। र अन्तिममा छ भावनालाई प्रतिबिम्बित गर्ने वा परिवर्तन गर्ने, रिफ्लेक्टिङ अफ फिलिङ्स है। सबैभन्दा इम्पोर्टेन्ट त्यही नै हो, रिफ्लेक्टिङ अफ फिलिङ्स गराउन सक्नु पर्यो। समराइजेसन गरिसकेपछि तपाईँलाई कस्तो खालको महसुस भयो होइन, सेसन गर्दाखेरि कस्तो खालको फिल भइरहेको छ, तपाईँले आफूमा के कस्ता खालका अवलोकनहरू गर्नुभयो होइन, Self reflection. अब यो तपाईँले आफूमा गर्नु भएको छ भने क्लाइन्टलाई गराउन र क्लाइन्टलाई सिकाउन एकदमै सजिलो हुन्छ। तर आफैमा सेल्फ रिफ्लेक्सन एक्टिभिटी गर्नु भएको छैन भने क्लाइन्टलाई सिकाउन धेरै नै गाह्रो पर्छ, किन तपाईँलाई आउँदैन। सो तपाईँले एकचोटि आफूमा ट्राई गर्नुहोस् होइन। मैले कतिचोटि भन्दैछु, हरेक टुल्स एन्ड टेक्निक्स आफूमा ट्राई गर्नुहोस्। त्यो ट्राई गरिसकेपछि अनि मात्र तपाईँले के गर्नुहोस्, क्लाइन्टसँग तपाईँले काम गर्नुहोस्। It's very important. तपाईँलाई थाहा नै छैन सेल्फ रिफ्लेक्सन कहाँबाट गर्ने, कसरी गर्ने होइन, तपाईँलाई त्यसको डिफ्रेन्ट तरिकै थाहा छैन भनेपछि क्लाइन्टलाई कसरी सिकाउनुहुन्छ? सेल्फ रिफ्लेक्सन गर्ने विभिन्न तरिका हुन्छन् होइन। अब आज दिउँसभरि मैले तिनवटा राम्रो काम के गरेँ, तिनवटा अलिकति मबाट नहुनुपर्ने काम के के भयो, तिनवटा मबाट चाहिँ जुन मैले चाहिँ रमाइलो गरेँ जस्तो लाग्ने मेरो जिन्दगीमा चाहिँ मैले आज चाहिँ के तिनवटा रमाइलो गरेँ होइन। ल सिम्पली आज मेरो इक्जाम्पल भन्छु कसरी रिफ्लेक्ट गर्छु मैले। So what are the three things मैले एकदमै राम्रो के गरेको छु। आज म मेरो मम ड्याड भेट्न गएँ, मेरो ममको मेडिसिन सिद्धिएको थियो, सो मैले एज अ डटर रेस्पोन्सिबिलिटी निभाएँ जुन मलाई खुसी लाग्यो होइन। सो मैले मेडिसिन्सहरू किनेँ। त्यसपछि अर्को भनेको मैले के गरेँ, हल्का घरमा आइसकेपछि because सबैजना बिरामी हुनुहुन्थ्यो, बट म चाहिँ के गरेँ अलिकति एक्टिभली, म पनि बिरामी छु तर एक्टिभली के गरेँ आफूले आफूलाई एक्टिभ राखेँ। सो यो तिनवटा कुराले मलाई ह्याप्पिनेस दियो है। That was त एकदमै प्रोडक्टिभ कुरा आज मेरो लागि। अब अर्को तिनवटा नेगेटिभ के भयो त भनेपछि सोचेको जस्तो प्रोडक्टिभ आज दिन भएन, शरीरमा सन्चो थिएन, सो सोचेको जस्तो प्रोडक्टिभ गर्न सकिनँ। अर्को भनेको चाहिँ आज अलिकति अल्छी भएको जस्तो पनि फिल भयो आफूले आफूलाई होइन। सामान्य रुगाखोकी जसलाई पनि हुन्छ, आज अलिक म बढी अल्छी भएँ कि भन्ने मलाई महसुस भयो, जुन चाहिँ मेरो अलिकति नेगेटिभ। अनि अर्को भनेको आज अलिकति मैले नानीलाई पनि टाइम दिन पाइनँ होइन, बिजी थिएँ इत्यादि कुराहरू। ठिक छ, मैले भनेको बुझ्नुभयो? अब अर्को कुरा आयो, जस्तै कि एकदमै रमाइलो काम के गरेँ त, ओके ल एउटा ट्रेनिङको लागि आएको थियो दिउँसो, ट्रेनिङको कुराकानी भयो होइन। अनि त्यसपछि रमाइलोमा आज तातो तातो खाइयो, खानेकुराहरू खायो जसको लागि म बाँचेको छु होइन। आज रमाइलो पनि गर्यो, नगरेको पनि होइन, मजाले सुत्यो, खाइयो, नेटफ्लिक्स हेरेर बसियो, जुन एक किसिमको के हो, ह्याप्पिनेस हो नि त होइन। सो यसरी आफ्नो लाइफलाई तपाईँहरूले ठ्याक्कै क्यालकुलेट गर्नुपर्ने एभ्री डे। अब हिजो जे गरेको भोलि पनि त्यही गर्नुपर्छ भन्ने छैन नि त। सो डायरीमा नोट डाउन गर्नुहोस्, म हिजोको भन्दा आज बेटर मान्छे भएँ कि भएन भनेर आफूले आफूलाई गर्नुहोस्, अवलोकन गर्नुहोस् होइन। म हिजो चाहिँ यस्तो यस्तो कुरामा रिसाउँथेँ है, तर आजको रचना चाहिँ यस्तो कुरामा रिसाउँदैन है। हिजोको रचना चाहिँ यस्तो यस्तो कुरामा चाहिँ एकदमै रियाक्टिभ थियो है, तर आजको रचना चाहिँ यस्तो कुरामा रियाक्टिभ छैन है। आफूले आफूलाई रिफ्लेक्ट त्यसरी गर्ने हो, बुझ्नुभयो? हिजोको रचनाले चाहिँ यस्तो गर्थ्यो, तर आजको रचना चाहिँ के छ, त्योभन्दा अलिकति परिवर्तन भएको छ। यसरी तपाईँहरूले रिफ्लेक्सन गर्नुपर्छ। कतिजनाले गर्दै हुनुहुन्छ, एकदमै कन्टिन्युटी राख्नु। Self reflection is a key to success है त। जसले आफूले आफूलाई रिफ्लेक्ट गर्न सक्दैन अनि अरूले अलिकति फिडब्याक दिने बित्तिकै उसलाई के हुन्छ, एकदमै टाउको दुख्छ है। मलाई पहिला कसैले फिडब्याक दियो कि मलाई चित्तै नबुझ्ने मान्छे हो कि म इभन प्रेजेन्टेसन्स दिँदा पनि कसैले फिडब्याक दिँदाखेरि म बिचमा पक्क बोलिहाल्थेँ कि लिनै नसक्ने कि कसैले फिडब्याक दिँदाखेरि त सुन्नुपर्छ नि त, त्यो सुन्नै नसक्ने, डिफेन्ड गर्न गइहाल्ने, त्यस्तो खालको बानी थियो मेरो है। ब्याचलरको टाइमसम्म पनि आयो म त्यस्तै खालको बानी थियो। तर अहिले बिस्तारै I can take feedback easily के, किनभने किन फिडब्याक लिन सकिन्छ, किनभने आफूले आफूलाई इभ्यालुएट गर्दैछु नि त मैले। सो इभ्यालुएसन गर्ने क्रममा कसैले फिडब्याक दिन्छ भने त्यो पनि लिन सक्नुपर्छ। सो फिडब्याक लिनु पनि वान अफ the के हो, एउटा सेल्फ रिफ्लेक्सनको एकदमै बेसिक टुल हो। जसले फिडब्याक लिन सक्दैन त्यसले आफूले आफूलाई परिवर्तन गर्न गाह्रै छ। सो फिडब्याक लिन सक्नु पर्यो। फिडब्याक लिनै नसक्ने, आफ्नै कुरा माथि राख्ने त्यो होइन। अझ एकदमै राम्रो खालको क्वालिटीको मान्छे त कस्तो हुन्छ भने नो म्याटर तपाईँसँग कति जतिसुकै नलेज किन नहोस् होइन। मैले एकजना भेटेको छु त्यस्तो खालको व्यक्ति, मेरो एकजना साथीको बुवा हुनुहुन्छ होइन, हिजो पिएचडी गर्नुभएको हो। यति धेरै नलेज छ उहाँसँग, त्यो देखिन्छ नै कि यति धेरै नलेज छ होइन। अनि हाम्रो कुराहरू त उहाँको अगाडि के पनि होइन कि उहाँसँग हामीभन्दा कैयौँ गुणा धेरै नलेज छ, तर पनि कहिले पनि उहाँ हुन्छ नि आफै जान्ने भनेर कहिले बोल्नु हुँदैन कि। अनि एकदमै त्यस्तो खालको क्वालिटी पनि हुँदो रहेछ है मान्छेमा भन्ने मलाई उहाँबाट फिल भएको कि।
अनि उहाँ जब बोल्न थाल्नुहुन्छ, उहाँ बोल्नु हुँदैन, सुन्नुहुन्छ होइन। त्यो लेभल हाम्रो अब साथीकोमा घरमा जाँदाखेरि खानासाना खान गइन्छ कहिलेकाहीँ, अनि हामी त्यो ग्रुपमा हामी बोल्न थाल्यो भने उहाँ सुन्ने मात्र हो, सुनेर बस्नुहुन्छ होइन। अनि त्यसपछि त्यो ग्रुपमा अब कतिको लेभलको नलेज रहेछ त, अनि त्यही लेभलको नलेज मात्रै दिनुहुन्छ कि, त्यहाँभन्दा धेरै बुझाउन पनि खोज्नु हुँदैन। उनीहरूसँग कतिको बुझ्ने क्षमता छ त्यही अनुसारको चाहिँ नलेज दिनुहुन्छ कि। सो त्यस्तो खालको क्वालिटी पनि एकदमै राम्रो हो है, हामीमा हुनुपर्छ कि, हामी एज अ काउन्सिलरमा हुनुपर्छ। किनभने कहिलेकाहीँ हामीले बुझ्नुभन्दा धेरै नलेजहरू प्रोभाइड गर्छ। जस्तो कहिलेकाहीँ यहाँनिर हाम्रो अम्बिका म्यामलाई नचाहिएको नलेज सृजना म्यामले क्वेसन गर्दाखेरि मैले भनिदिन्छु होइन, तर वास्तवमा भन्नुपर्दाखेरि चाहिँ साइकोसोसियल काउन्सिलिङमा जुन नलेज चाहिन्छ त्योभन्दा एक्स्ट्रा मैले दियो भने केही युजफुल छ त तपाईँहरूलाई? छैन नि त होइन। हो, त्यसरी नै क्लाइन्टसँग काम गर्दाखेरि पनि क्लाइन्टलाई कुन खालको नलेजले चाहिँ उसको लाइफमा चेन्जेस ल्याउन सक्छ त, यदि त्यो खालको नलेज उसको लाइफमा केही छेउटुप्पै केही फरक पर्दैन भने त्यो नलेज किन प्रोभाइड गर्ने? सो त्यही भएर 45 मिनट्सको सेसन हुन्छ, त्यो कहिलेकाहीँ 1 आवरसम्म पनि जान सक्छ। 1 आवरसम्म जाने क्रम भनेको अहिले म एकछिनमा भन्छु। सो त्यो 45 मिनट्सको सेसनलाई चाहिँ के गर्नु पर्यो, एकदमै तपाईँले एकदमै उ गर्नु पर्यो, युटिलाइज गर्नु पर्यो र एकदमै प्रोडक्टिभ चाहिँ देखाउनु पर्यो कि त्यो 45 मिनटलाई चाहिँ। 45 मिनट कति बेला 1 घन्टा हुन जान सक्छ म्याम भनेर सोध्नुहुन्छ भने, जब तपाईँले कसैसँग कुराकानी गर्दाखेरि कहिलेकाहीँ क्लाइन्टहरू 40 मिनट हुँदाखेरि खुल्दै जानुहुन्छ कि, भनेको उहाँहरूको घाउहरू खुलिँदै जान्छ, उहाँहरू 40 मिनट गएपछि रोइदिन थाल्नुहुन्छ कोही होइन। अब 40 मिनटपछि रोइदिन थालेपछि त के भयो त, हामीलाई कुनै खाल्टो खनेको छ भने त्यसलाई पुर्नु पनि पऱ्यो कि परेन, न त त्यो खाल्टोमा अर्को मान्छे आएर लड्छ कि लड्दैन। हो, यदि तपाईँले कसैको घाउ खोतल्नु भएको छ होइन, पुरिसकेको घाउलाई खोतलेर उहाँलाई पीडा दिनुभएको छ भने अब त्यो घाउलाई थमथमाएर त्यो घाउलाई के गर्ने काम, पुर्ने काम पनि तपाईँकै हातमा छ कि। बुझ्नुभयो मैले भनेको? हो, त्यो गर्दाखेरि चाहिँ अझै एक्स्ट्रा 15 मिनट जान सक्छ। सो हरी नगर्ने, खोतलेको घाउबाट चाहिँ उहाँहरूलाई गाह्रो भएर उहाँहरू रुँदै हुनुहुन्छ भने त्यो घाउलाई शान्त गरेर उहाँको माइन्डसेटलाई अझ बलियो बनाएर होइन, अनि मात्र हामीले घर पठाउने हो। त्यो रुँदा रुँदै तपाईँको टाइम सिद्धियो ल तपाईँ जानुहोस् भन्न पाइँदैन। बुझ्नु भइरहेछ मैले भनेको? सो घाउ खोतालेर खाल्टो खनिसकेपछि त्यसलाई पुर्न पनि जानु पर्यो, न त त्यो खाल्टोमा अर्को मान्छे पनि धसिन सक्छ। त्यत्तिकै खाली पठाइदियौँ भने उसको घरमा गएर कतिजनासँग झगडा पर्ने हो थाहा छैन होइन, किनभने ताजा ताजै हुन्छ नि त। फलानुले पनि रिस उठाएको उसलाई याद हुन्छ, हामीसँग कुराकानी गर्दाखेरि बुढाले रिस उठाएको याद हुन्छ होइन, छोराछोरीले रिस उठाएको याद हुन्छ। अनि त्यो खुल्लै छोडेर पठाइदियौँ भने त उसको घरमा गएर बुढासँग झगडा पर्छ, छोराछोरीसँग झगडा पर्छ, सासु ससुरासँग सबैजनासँग झगडा पर्छ। त्यो खोतल्ने काम नगर्ने, पुरेर पनि के गरिदिने, एकदमै मिनिमाइज गरिदिने काम पनि गर्नुपर्छ। क्लियर हुनुभयो? क्लियर हुनुभयो है? सो एकदमै 45 मिनट सेसनलाई एकदमै क्लोज वेमा, एकदमै राम्रोसँग तपाईँहरूले एकदमै प्रोडक्टिभ वेमा होइन, उत्पादनशील तरिकाले चाहिँ लिनु पर्यो। त्यसलाई एकदमै वेस्टेज होइन, पैसा आइ त हाल्छ भन्ने खालकोले नलिनु होला, एकदमै इम्पोर्टेन्ट एउटा। सेकेन्ड भनेको बोल्दाखेरि, बस्दाखेरि, प्रश्न गर्दाखेरि कसरी गर्ने भन्ने कुरा एकदमै ध्यानमा दिनु पर्यो। थर्ड भनेको प्याराफ्रेजिङ गर्नु पर्यो। कहिलेकाहीँ हामीले बुझेको कुरा र उनीहरूले बुझाउनु खोजेको कुरामा फरक आउन सक्छ होइन, भावना पुनरावृत्ति गर्नु पर्यो, हामीले प्याराफ्रेजिङ गर्नु पर्यो। अनि त्यसरी नै हामीले लास्टमा क्लास सेसन सिद्धेपछि समराइज गर्नु पर्यो। समराइजेसन भनेको सारांश, यत्रो हामीले कुराकानी गरेको अन्तिममा के निस्क्यो त निचोड भनेर त्यो पनि हामीले सोध्नुपर्ने हुन्छ। त्यसरी नै उनीहरूलाई रिफ्लेक्ट गराउनु पर्यो। तपाईँमा पनि केही कमी कमजोरीहरू हुनसक्छ भने उहाँहरूले आफै रिफ्लेक्ट गर्न सक्नु पर्यो होइन। सो यी सबै कुराले चाहिँ के गर्छ, एकजना एउटा व्यक्तिको चाहिँ मनोबलदेखि लिएर हामीले सबै बढाउन सक्छौँ। सो यति चाहिँ हुनु पर्यो। यो चाहिँ हाम्रो एज अ काउन्सिलरको एकदमै मुख्य के हो, नछुट्टिने प्रोसेस हो बेसिक काउन्सिलिङमा चाहिने। ठिक छ, यो गर्न सक्नु पर्यो। ओके, यसमा केही क्वेसन छ भने सोधौँ। आज म 7:30 बजीसम्म अलि गाह्रै होला जस्तो छ मलाई पनि, घाँटी खराब।
म्याम thank you, मैले नि बुझेँ, म नि बाहिर निस्किन्छ अहिले लागिहाल्यो है त।
ओके ओके, अर्को हजुर।
हस्, thank you. आज मैले नराम्रो काम चाहिँ के त अहिले वाट्सएप ह्याक भयो मेरो, अनि अहिले मिल्यो भने म त्यो भिडियो पठाइदिउँला कसरी भयो भनेर, भोलितिर पठाइदिउँला, अहिले गएँ ल।
ओके ल, thank you ma'am. Okay, अरू?
म्याम, कोही क्लाइन्टहरू बोल्नै नखोज्ने, सेयरै गर्न नखोज्ने भयो भने चाहिँ के गर्न सकिन्छ? उसले केही पनि भन्दै नभन्ने भयो भने?
Don't worry, त्यसको लागि टुल्सहरू छ ल। फिजिकल क्लासमा त्यो टुल्सहरूमै कुराकानी गर्ने हो। बोल्दै नबोल्ने क्लाइन्टको लागि हामी टुल्सहरू युज गर्छौँ जसमा उहाँलाई बोल्नुपर्ने बाध्यता हुन्छ कि टेक्निक्सहरू छ है सृजना ma'am, no need to worry.
Okay ma'am.
Okay, केही क्वेसन्स छ? छैन भने आज मैले क्लास यति नै गरेँ ल। एकदमै गाह्रो भइरहेको छ आज मलाई नि। सो यसमा केही क्वेसन छ नवीन सर?